पकाउने टाइम पनि भयो अब।
अब हामी त्यो सक्छौँ, त्यहाँबाट चलाउँछौँ। हिजो अन्त राजीवले के भन्दै थियो तिमीलाई? पदम बहादुर चाहिँ आयो भन्दै थियो त, होइन? हौ।
म गएँ म।
अँ राजु, के भयो? भरे पठाऊ नि।
भन्दिनँ।
छवटा पठाइदेऊ न ल।
यो लगे त ल, कटिङ सानो।
ए लु, हुँदैन।
ल।
नि तिमीहरू लाटे।
अस्ति भन्नु नि, म ल्याउँथेँ नि त।
पकाउने पनि टाइम भइगयो। पहिला सब्जीहरू केलाई कुलाई गर्छु, अन्त मात्रै आगो फुक्नु पर्यो।
हुन्छ।
बोडी यत्रो यत्रो ठिकै होला।
हुन्छ, हेर न।
ठिकैको।
मजाले फल्यो योपालि है।
हजुर, अझै कमिला पुरा लागिरहेको छ।
त्यही त। कस्तो दामी फलेको छ योपालि है।
हजुर, बोडी दामी फल्यो। बोडीको सब्जी पनि मिठो हुन्छ नि। भुइँमा पनि फल्छ नि यो।
इस्कुस त नलगाऊ ल।
इस्कुस लाउँदिनँ, मुन्टा छ नि। पनि राम्रोसँग पोल्दैन त, के भयो?
दाउरा त सुक्खा सुक्खा हालेको त हौ अन्त।
रिङ्गटा चलाएँ।
सुक्खा सुक्खा हालेको त अन्त।
बल्छ त, तातिएको छैन नि त चुल्हा। चुल्हा तातियो चाहिँ सिमी बोइल गर्छु।
कस्तो भयो?
भयो।
हुन्छ।
ठिकै हुन्छ। थुक्पाको सब्जी बनाउँछु।
कहिले हुन्छ जानुपर्छ अलैँचीबारी फाँड्नु?
शनिबार जानुपर्छ ल।
बल्ल आगो दन्किन थाल्यो अब। हाम्रो चुल्हामा चाहिँ के त बुढी?
हजुर।
तात्तिनु चाहिँ टाइम लाग्छ कि, तात्तिएपछि त ग्यासभन्दा त बढिया नि हो।
चलाएको चलाएकै गऱ्यो भने छिट्टो ब्राउन हुन्छ।
तिमीले लगाइदेऊ।
हुन्छ, लगाइदिँदैछु। आटा मोल्नु पर्यो थुक्पाको लागि। दुई बेलाको पुग्छ होला है?
हुन्छ, दुई बेला।
पुग्छ एक बेला।
त्यति त काफी हुन्छ नि।
सब्जी पनि चलाइदिनुहोस् ल।
ल, बोडी उम्लिन थाल्यो त, उयो मुन्टा लाउँदैनौ?
एकछिनमा 2 मिनट जस्तो उम्लोस् न, त्यहाँदेखि लाउनुपर्छ। त्यो त पाकिहाल्छ छिट्टै।
ए।
लगाउने बेला भएछ।
ल, अचारको लागि टमाटर पनि पस्यो ल।
हुन्छ।
सुप हाल्ने बेला भएको छैन?
भएको छैन, दाल अलिक पाकेको छैन नि।
भएछ।
भएछ।
माथिबाट हाल्दा पाक्छ तर अहिले है।
पाक्छ, एकछिन त उमाल्नु पऱ्यो नि त, त्यहाँ पनि मसला छ। सुपको मसला तयारी भएको छैन, न्युटेला फ्राई गर्दै गर्नु पऱ्यो।
हुन्छ त्यति त्यसले?
हुन्छ।
कुरकुरे बनाऊ, क्रुम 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 गर्ने।
हजुर। डऱ्यो नि अलिकति, निकाल्नु ढिलो भयो नि, आगो बेसी बलेको थियो। हुन्छ नि। कुरुम कुरुम। ल, सुप लगाइदिउँ। यति ठिकै हुन्छ नि।
अचार चाहिँ सुक्खा खोर्सानीको बनाउने?
सुक्खा खोर्सानीकै बनाउँछु। अब थुक्पा काट्छु, रोटी बनाउँदै थुक्पाको लागि। पुरा बास आएछ।
ल, अब भयो। अचार बनाउनु बाँकी छ है अब।
अचार बनाउनु बाँकी छ, अब म बनाइहाल्छु यो लगाएर ल।
ल।
चुरुम चुरुम भएछ।
सुक्खा चाहिँ छिट्टो पिसिन्छ नि त है।
हजुर, छिट्टो पिसिन्छ।
बाठी छ मेरो बुढी।
त पिस्नु साह्रो पर्छ नि यो सुक्खा खोर्सानीको दाना क्या।
हेल्थली थुक्पा।
दामी देख्यो है, कलरफुल देख्यो।
खाइदिउँ अब।
खाउँ ल, पस्केको है,
गरम गरम थुक्पा, एकदमै मिठो, डिलिसियस, हेल्थली हेल्थली फुड। कति मिठो बास्ना।
दामी आएको छ।
Wow, super. Thukpa नखाएको धेरै दिन भएको थियो है,
हजुर,
दिनभन्दा महिना दिनहरू पनि ज्यादा भयो।
2 महिना जस्तो पो भयो होइन?
लु खाउँ त थुक्पा, धेरै दिन बादमा खाएको।
खाउँ ल, खाउँ ल।
वाउ, छैन ठिकै छ,
तपाईँलाई प्लेट चाहिँदैन? त्यसमा सफा रातो भयो।
एकदमै दामी देखिने। टेस्ट झन् कस्तो होला। लु खाउँ ल।
हुन्छ,
यही साथीहरू, दामी
दामी भएछ,
मिठो भएछ थुक्पा, मिठो।
मिठो भएछ नि।
दामी, मजा आयो, मजा। त्यो टेस्टी भएछ है।
हजुर,
दामी भएछ, मजाको पनि। कस्तो मिठो भयो, tasty. Hotel failed, restaurant failed भयो यसले, यति दामी टेस्टी भयो कि।
घरमा बनाएको घरमै हुन्छ नि है। इस्कुसको मुन्टाहरू लगाएर मिठो भएछ है।
दामी भयो।
मिठो भयो।
साह्रै मिठो।
न्युटेला चाहिँ म कुरुम कुरुम भएकै मनपर्छ हौ।
दामी। दामी भिडे, साह्रै मिठो भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई धन्यवाद। मिठो भयो थुक्पा।